दर्शकवृन्द नमस्कार। कोभिड-19 को महामारीमा विपदमा परेका जनतालाई हिमानी ट्रस्टबाट राहत वितरण गरिएको छ। हिमानी ट्रस्टकै कार्यालयबाट सो राहत सम्बन्धित संस्थालाई प्रतिनिधि मार्फत हस्तान्तरण गरिएको हो। चामल, दाल र अन्य अति आवश्यक सामान राहत प्याकेजमा समावेश गरिएको थियो। विद्यार्थीदेखि टुहुरा बालबालिका सम्मलाई राहत बाँडिएको छ। कार्यक्रममा हिमानी शाहको उपस्थिति थिएन। अन्य कार्यकारी सदस्यहरूको उपस्थितिमा उक्त राहत वितरण गरिएको छ। राहत वितरण सम्बन्धी जानकारी सदस्य सचिव रेशमा राणाद्वारा गरिएको थियो भने कार्यक्रमको समापन ट्रस्टकी कोषाध्यक्ष तथा कार्यकारी सदस्य सितासमा राज्यलक्ष्मी शाहद्वारा गरिएको थियो।
विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को सङ्क्रमणबाट आज सम्पूर्ण राष्ट्रहरू नै प्रताडित भई आजसम्म लाखौँ मानिसहरूले मृत्युवरण गरिरहेको भयावह स्थिति एकातिर छ भने अर्कोतिर नेपालमा विगत 45 दिनदेखि लकडाउन पश्चात पनि बिस्तारै बिस्तारै यसको सङ्क्रमण फैलिँदै गएको सर्वविदितै छ। मानव जगतकै अस्तित्वमा चुनौतीको रूपमा आएको यस महामारीले विश्वभरमा जति मानिसको स्वास्थ्यमा असर पारिरहेको छ, त्यति नै अर्थतन्त्रलाई समेत धराशायी बनाउँदै लगिरहेको स्पष्ट छ। आज यस महामारीको त्रासले विक्षिप्त आम नेपाली नागरिकहरू गाँस, बास र जोहोको समस्याबाट समेत जुझ्न बाध्य छन्। तसर्थ अहिलेको यस्तो विषम परिस्थितिसँग लड्न सर्वसाधारणसँग हातेमालो गर्दै सहयोग पुर्याउने उद्देश्यका साथ हिमानी कोषले विभिन्न सङ्घ संस्थालाई PPE, mask, sanitiser र रासन आदि राहत सामग्री उपलब्ध गराउने निर्णय गरेको छ। जस बमोजिम पहिलो चरण अन्तर्गत यस भाइरस नियन्त्रण र उपचारमा अहम भूमिका निर्वाह गर्नुहुने काठमाडौँ मेडिकल कलेज सिनामङ्गललाई 500 थान PPE, K95 mask 500 र साधारण मास्क 500 गरी 1000 थान र 500 जोड पन्जा वितरण गर्नुको साथसाथै कोरोना भाइरस सम्बन्धी सचेतना एवं समाचार सम्प्रेषणमा अग्रणी भूमिका निभाउनुहुने मिडियाकर्मीहरू गरी जम्मा 100 थान PPE, mask र सेनिटाइजर वितरण गरिसकेको छ। आज दोस्रो चरणमा प्रदेश नम्बर 7 सुदूरपश्चिमको लागि 400 थान PPE, mask, पन्जा र सेनिटाइजर, 3 नम्बर वडा कार्यालय 20 थान PPE, mask र सेनिटाइजर, आर्यघाटका शवदाह व्यवस्थापन कर्मचारीहरूको लागि 15 थान PPE, K95 mask, utility पन्जा, काठमाडौँ नगरपालिकाभित्र सञ्चालित कालीमाटी फलफुल तथा तरकारी बजार लगायत नक्साल, चाभेल, जोरपाटी, कोटेश्वर गरी 6 ठाउँका 1450 व्यापारीहरूका लागि युटिलिटी ग्लोभ्स, 2900 थान मास्क र 6 थान डिसइन्फेक्सन स्प्रेका साथसाथै पशुपति विकास कोषलाई 20 बोरा चामल र 400 केजी दाल, छहारी एकल महिला समूह संस्थालाई 74 बोरा चामल, यस्तै गरी त्रिभुवन विश्वविद्यालयका 150 जना विद्यार्थीहरूको लागि 60 बोरा चामल र 300 केजी दाल, जोरपाटीमा बसोबास गर्नुहुने करिब 35 जना अपाङ्गता परिवारलाई 14 बोरा चामल र 70 केजी दाल, ठमेल र भक्तपुरका करिब 5 गन्धर्व परिवारहरूलाई 2 बोरा चामल र 25 केजी दाल, मानवीय सरोकार बालगृहलाई 40 बोरा चामल, 100 केजी दाल, नुन र तेल, नुवाकोटका 5 परिवारलाई 5 बोरा चामल र 20 केजी दाल, वसुन्धराका 43 परिवारलाई 18 बोरा चामल र 215 केजी दाल, नेपाल विद्युत प्राधिकरणका कर्मचारीहरूको लागि 20 थान PPE वितरण गर्न लागि जानकारी यहाँहरू समक्ष गराउन चाहन्छु। यसै गरी 11 ठाउँका करिब 1790 अति विपन्न व्यक्तिहरूका लागि खाना उपलब्ध गराइएको जानकारी गराउन चाहन्छु। साथै यस कोरोना भाइरस जस्ता सङ्कटलाई मान्छेको इच्छा शक्ति र प्रतिरोधात्मक क्षमताले मात्र पराजय र परास्त गर्न सक्ने विज्ञहरूको भनाइलाई मनन गर्दै आन्तरिक सरसफाइका साथसाथै बाहिर तरकारी बजारबाट ल्याइएका फलफुल तथा तरकारीहरूलाई समेत धोई पखाली प्रयोग गर्नुहुन कोष परिवार आह्वान गर्दछ। अन्त्यमा यस विषम र असहज परिस्थितिमा पनि सहजीकरणको भूमिका निर्वाह गरिदिनुहुने सम्पूर्ण चिकित्सक, नर्स, पुलिसकर्मी तथा मिडियाकर्मी पत्रकारज्यूहरूमा हार्दिक कृतज्ञतासहित आभार प्रकट गर्न चाहन्छौँ। धन्यवाद।
लाई सहयोग गर्नका लागि स्थापित सामाजिक संस्था हो।
यो संस्थाले शिक्षा, स्वास्थ्य, जीविकोपार्जन, वातावरण र विपत्तिमा सहयोग गर्ने गरिरहेको छ। कोरोना भाइरसले सिर्जना गरेको महामारीबाट समग्र नेपालीलाई मुक्त दिलाउन यस कोषले आफूले सकेको अहोरात्र सहयोग गरिरहेको छ। कोरोना भाइरस विरुद्ध अग्रपन्क्ति रहेर लडिरहेका स्वास्थ्यकर्मी, कर्मचारी, समाजसेवी, पत्रकार लगायतलाई कोषले निरन्तर सुरक्षा सामग्रीहरू सहयोग गरिरहेको छ। त्यसैगरी यस महामारीमा भोक र रोगबाट ग्रस्त ज्येष्ठ नागरिक, बालबालिका र असहायहरूलाई प्राथमिकतामा राखेर हिमानी कोषले खाद्यान्न सहयोग गरिरहेको छ। दुःखको यस समयमा सहयोग गर्नु हाम्रो दायित्व नै हो। यो सानो सहयोग लिन हिमानी कोषको कार्यालयसम्म आइदिनु भएकोमा यहाँहरू सबैलाई हार्दिक आभार व्यक्त गर्दछौँ। यहाँहरू लगायत सम्पूर्ण नेपाली र मानव जातिको सुस्वास्थ्यका लागि हिमानी कोष परिवारले प्रार्थना गर्दछौँ। धन्यवाद।